नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म हरिशरण नेउपाने। आज हामी श्रीपञ्चमीको दिनमा यो कार्यक्रम सन्दर्भ प्रसारण गरिरहेका छौँ र विद्या र शिक्षाको कुरा आज हामी चर्चा गर्न जाँदैछौँ। सर्वप्रथम श्रीपञ्चमीको शुभकामना व्यक्त गर्दै आजको हाम्रो अतिथि हुनुहुन्छ मनास्लु ओल्ड कलेजका अध्यक्ष गेन्द्र लामा। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
श्रीपञ्चमीको अवसरमा यहाँले शुभकामना दिनुपर्दा के भन्नुहुन्छ?
यो श्री पञ्चमी यानि बसन्त पञ्चमी भनिन्छ, त्यो सरस्वती पूजाको दिन भनेर भनिन्छ, जुन दिन चाहिँ विद्याकी खानी, विद्याकी अब देवता भनौँ होइन, सबै भनौँ न होइन र लाई हामी चाहिँ अलिकति मान्ने गर्छौँ। विशेष त हामी शिक्षा क्षेत्रमा काम गर्ने व्यक्तिहरूले चाहिँ अब यो दिनलाई चाहिँ विशेष पर्वको रूपमा पनि मान्ने गर्छौँ। तसर्थ अब यो श्री पञ्चमीको पावन अवसरमा जति पनि अब साना साना विशेष गरी नानी बाबुहरूको चाहिँ अब अक्षारम्भ चाहिँ अब पनि गर्ने गर्छौँ। यो चाहिँ त्यो दिन विशेष दिन भएको कारणले चाहिँ त्यो दिन अब अक्षारम्भ चाहिँ गर्दाखेरि चाहिँ अब राम्रो हुन्छ भन्ने एउटा भनाइ पनि र विश्वास पनि रहेको कारणले गर्दाखेरि यो विशेष पर्वको अवसरमा सम्पूर्ण विद्यार्थी, अभिभावक, शिक्षक लगायत शिक्षासँग सरोकार राख्ने सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ विद्याकी खानी सरस्वती माताको आशिष सबैलाई लागुन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु सर म।
शिक्षा पद्धति छ, हामी यो श्रीपञ्चमीको अवसरमा चर्चा गरिरहँदा यो समय सुहाउँदो छ या छैन?
अब यस्तो हो सर, यसलाई सटिक रूपमा भन्नुपर्दाखेरि अहिलेको शिक्षा समयको माग अनुसार नेपालको माटो सुहाउँदो त पक्कै पनि छैन। त्यसैले गर्दाखेरि हामीले त्यो चिजलाई लिएर अगाडि बढाउँदैछौँ। संस्कार सिप सहितको माटो सुहाउँदो शिक्षाको अहिलेको आवश्यकता हो भनेर त्यही अनुसारको हामीले चाहिँ काम गर्दैछौँ, विशेष त यो शिक्षा क्षेत्रमा।
कसरी गर्नुभएको छ अगाडि?
त्यसमा अब यस्तो सर, यो आज विशेष दिन भएको कारणले गर्दाखेरि मैले यहाँ यसलाई पनि जोड्न चाहन्छु। जस्तै संस्कारको कुराहरू अहिले जस्तै कतिपय विद्यार्थीहरू कुनै एउटा एकाडेमिक लेभल पार गरेर जाँदैछन्, राम्रो गर्दैछन्, सर्टिफिकेट पनि प्राप्त गरेको छ, राम्रो अङ्क पनि जिपिए पनि अब प्राप्त गरेको छ, तर त्यो विद्यार्थीसँग असल चरित्र भएन भने, असल संस्कार भएन भने त्यसले प्राप्त गरेको त्यो सर्टिफिकेट मेरो लागि र समग्र हामी शिक्षा क्षेत्रमा लागेका व्यक्तित्वहरूको लागि त्यो सर्टिफिकेट कागज खोस्टा जतिको भन्ने म ठान्दछु। तसर्थ तपाईँको चाहिँ अबको शिक्षा संस्कारयुक्त शिक्षा हुनुपर्दछ, जसले गर्दाखेरि हाम्रा विद्यार्थी नानी बाबुहरू चाहिँ ज्ञानी मात्र नभएर असल संस्कारले युक्त हुनुपर्दछ, जसले गर्दाखेरि नानी बाबुले प्राप्त गरेका त्यो सिप सँगसँगै अन्य सैद्धान्तिक ज्ञान सँगसँगै व्यवहारिक रूपमा पनि असल ढङ्गले प्रयोग गर्न सक्यो भने, त्यसलाई इम्प्लिमेन्ट गर्न सकेको खण्डमा पक्कै पनि हामीले सोचे अनुसारको शिक्षा चाहिँ हुन्छ कि भन्ने चाहिँ मेरो बुझाइरहेको छ।
कसरी जानुपर्ने रहेछ र तपाईँले भन्नुभयो संस्कारसहित सिकेको सैद्धान्तिक सिप ज्ञानलाई चाहिँ व्यवहारमा उतार्नलाई?
अब त्यही हो सर, त्यसको लागि भनेको सबैभन्दा पहिला त हामीले जुन स्कुलमा जुन स्कुलिङ हाम्रो सुरुवाती दिनहरू छन् होइन, सुरुवातीमै त्यहाँनिर हामीले कस्तो किसिमको स्कुलिङ गर्ने भन्दाखेरि अब सामान्यतया तपाईँको चाहिँ नि धेरै नानी बाबुहरूको फर्स्ट टिचर भनेको आफ्नो प्यारेन्ट्स नै हो।
घरबाटै सिक्नु पर्यो,
त्यो घरबाटै सिक्नु पर्यो सर। तर धेरै अभिभावकले केही नानी बाबुहरूले तुच्छ शब्द, अलिकति अपशब्द प्रयोग गरिएको खण्डमा सिधम सिधा चाहिँ के भन्छ प्यारेन्ट्सले के आरोप लगाउने गरेछ भने यो स्कुलले कस्तो किसिमको चाहिँ आचरण, कस्तो किसिमको चाहिँ ज्ञान चाहिँ सिकायो, अनुशासन सिकायो भन्ने किसिमको आरोप हामी शैक्षिक सञ्चालकहरूलाई चाहिँ यहाँनिर अब धेरै लाग्ने गर्छ। तर म भन्छु त्यो नानी बाबुको सबैभन्दा पहिलो शिक्षक गुरु गुरुआमा भनेको त्यो घरको अभिभावक, त्यो घरको बा आमा, त्यो घरमा रहेको अभिभावक हो, जसले गर्दाखेरि
अरूलाई दोष नलाउनुहोस्। अब तपाईँहरूले आफ्नै घरबाट चाहिँ नानी बाबुहरूलाई संस्कार सिकाउन थाल्नुभयो,
होइन त्यो एक्ज्याक्टली त्यो नै हो। तपाईँको चाहिँ नि जस्तै हामीलाई मात्रै दोष लगाएर भएन होइन र, त्यो संस्कार भन्ने चिज त घरबाटै सिकाउनु पऱ्यो नि होइन र, होइन। अन्य किताबसँग सम्बन्ध राख्ने चिजहरूलाई पनि सकिन्छ नि अभिभावकले त्यहाँनिर थोरै गाइडेन्स गर्ने हो। बढीभन्दा बढी चाहिँ हामीले चाहिँ अब किताबसँग सम्बन्धित रहेको चिजहरूलाई बढी चाहिँ बढुवा दिने गर्ने थियो सर हिजोको दिनसम्म। त्यसैले त हामीले अहिले मैले संस्कार सहितको शिक्षा भन्नुको कारण के हो त भन्दाखेरि अभिभावकहरूमा, घरमा रहेका अभिभावकहरूमा त्यो चिजको ल्याकिङ ग्याप भएको कारणले गर्दाखेरि अब हरेक विद्यालयले
अभिभावकलाई पढाउनु पर्यो।
अभिभावकले आवश्यक छ सर, होइन अभिभावकलाई पनि आवश्यक छ, प्यारेन्टिङ त आवश्यक हो होइन। किन भन्दाखेरि सबै अभिभावकहरू एडुकेटेड हुन्छ भन्ने पनि छैन होइन, कतिपय कुराहरू अभिभावकले नजानेको पनि हुन सक्दछ, जसले गर्दाखेरि अभिभावकलाई पनि हामीले सिकाउनु त आवश्यक छ। मैले भन्न खोजेको र जोड्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यहाँनिर त्यो असल संस्कारको कुराहरू गर्दै गर्दाखेरि अब हामीले त्यो चिजलाई चाहिँ हामीले चाहिँ हाम्रै विद्यालय तहबाट नै सुरुवात गर्नु पर्यो र यसको सुरुवाती चाहिँ हामीले पनि गरिएको छौँ। तपाईँहरूले पनि यो अनुसारको इन्भाइरोमेन्ट, वातावरण चाहिँ घरमा तयार गरिदिनु पर्यो है भन्ने काम चाहिँ हामीले अहिले गरिराखेका छौँ।
यसको लागि छुट्टै नयाँ करिकुलम ल्याउनु पर्ने आवश्यकता हो।
अब यस्तो छ सर, अब नेपालको करिकुलमको बारेमा यहाँ बहस गर्ने हो भने नेपालको पाठ्यक्रमले न त साँच्चीकै सरकारले भने अनुसारको त्यो चाहिँ तपाईँ पाठ्यक्रमले भने अनुसारको चाहिँ साँच्चीकै तपाईँको नैतिकवान, चरित्रवान र तपाईँको चाहिँ अब सिपयुक्त शिक्षा हाम्रो नानी बाबुले पाउने किसिमको चाहिँ अब स्पेसिफिक डिजाइन भएको छ, न त तपाईँको चाहिँ नि अब अरू कुनै क्षेत्रमा चाहिँ अब्बल हुने किसिमको चाहिँ अब त्यो भएको छ। यो हाम्रो चाहिँ
तपाईँ निजी तथा आवासीय विद्यालय सङ्गठन काठमाडौँ प्याप्सकको अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर सर, हजुर
अनि तपाईँहरू यो सरकारले चाहिँ यो सिपयुक्त शिक्षा दिएन, यसले चाहिँ खासै प्रयोगमा ल्याउन सकिने किसिमको शिक्षा छैन भन्दा भन्दा किन पढाइरहेको त?
होइन, अब सरकारको नियम त मान्नु परेन होइन, सरकार राज्य भन्दा
होइन, यसलाई त सुधार गरेर जानु पऱ्यो नि।
सुधार हो। त्यसैले त नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले तोकिएको पाठ्यक्रमको अलावा त्यो बाहेक पनि हामीले चाहिँ फेरि अन्य धेरै शिक्षा चाहिँ हाम्रो विशेष गरी हामी प्राइभेट सेक्टरमा चाहिँ म आबद्ध भएको कारणले चाहिँ हाम्रो प्राइभेट सेक्टर बोर्डिङमा चाहिँ त्यो किसिमको चाहिँ शिक्षा चाहिँ हामीले चाहिँ अब लागू गर्ने गरेको छौँ। त्यो पाठ्यक्रम बाहेक त्यो त अब सरकारले हामीले निर्देशन दिएका जुन अब स्पेसिफिक डिजाइन गरेको त्यो कोर्स छ त्योभन्दा बाहिर त हामी जान मिल्दैन। त्यो सँगसँगै प्लस चाहिँ हामीले चाहिँ दिइराखेका छौँ हाम्रो आफ्नै छुट्टै करिकुलमको रूपमा विकास गरिएर।
यो चाहिँ तपाईँहरूलाई लाग्ने आरोप के हो भने, जस्तो निजी विद्यालयहरूले तपाईँले जसरी भन्नुभयो अहिले हामीले छुट्टै करिकुलम डिजाइन गरेर दिइरहेछौँ भन्नुभयो होइन, यसमा चाहिँ तपाईँहरूले आफ्नो स्वार्थ केन्द्रित भएर विद्यालय विद्यालयबिच चाहिँ फरक फरक स्वार्थ राखेर दिइन्छ यो किसिमको शिक्षा नि भनिन्छ। यो आरोप सही हो कि होइन?
अब त्यो अब आरोप त सर यहाँनिर धेरै छन् सर होइन। हामी अब यो निजी भनौँ अब संस्थागत विद्यालयहरूप्रति हेर्ने दृष्टिकोण नै सबैभन्दा पहिला चाहिँ अब गलत रहेको छ। यहाँनिर सरकारले त हामी यो संस्थागत विद्यालय भने पनि निजी भने पनि निजी चाहिँ यस अर्थमा किनकि यो प्राइभेट कम्पनी अन्तर्गत चाहिँ अब दर्ता गरेर चलाएको कारणले यो निजी भनेको हो मैले चाहिँ होइन। यहाँनिर चाहिँ कसरी चाहिँ निजी भयो होइन भन्ने किसिमको क्वेसनहरू पनि धेरै छन्। तथापि यो विषयवस्तुलाई छोडेर कुरा गर्ने हो भने जुन किसिमको आरोप हामीलाई आएको छ अब सरकारले र अनिखेरि अन्य धेरै सरकारवालाले त हामीलाई धेरै नै अब ब्लेम लगाइराखेको छ। अब यो चाहिँ अब यो शैक्षिक माफिया भनेको छ, लुटेरा भनेको छ, यहाँ दुनियाँ भनेको छ। तर हामी यो निजी शैक्षिक क्षेत्रबाट यो राज्यले पुर्याएको योगदानको बारेमा मलाई कहीँ पनि मैले देखेको छैन, मलाई कहीँ पनि लाग्दैन कि तपाईँको चाहिँ नि साँच्चीकै नेपालमा यो निजी शैक्षिक क्षेत्रबाट चाहिँ नि हामीले यो लेभलमा चाहिँ हामीले चाहिँ कन्ट्रिब्युसन पुर्याएको छ भन्ने किसिमको चाहिँ त्यो चर्चा र परिचर्चा छैन सर, कहीँ पनि छैन।
राज्यले मूल्याङ्कन गर्न सकेन,
हामीले पाएको अहिलेसम्म गभर्मेन्ट सरकारी पक्षबाट यो हामीले पुर्याएको निजी क्षेत्रबाट शैक्षिक क्षेत्रबाट पुर्याएको योगदानको चाहिँ एप्रिसिएसन गरेको भने हामीले कहीँ पनि देखेको छैन। खालि हाम्रो खुट्टा तानिने हो।
कसैलाई पनि छैन त।
यसको फिल अझ हामीले चाहिँ सबैभन्दा एकदम अहिले यो कोभिड-19ले प्रताडित भएका विभिन्न क्षेत्रहरूमध्येमा यो शिक्षा क्षेत्र पनि हो। जुन बेला साँच्चीकै राज्यले चाहिँ हामीले केही न केही मलमपट्टि चाहिँ लगाउनु पर्थ्यो, त्यो किसिमको आशा हामीलाई थियो। हामीले त्यो मलमपट्टि लगाउन सट्टा त त्यहाँनिर चाहिँ अब त्यहाँनिर चाहिँ नुन छर्किने काम चाहिँ भएको छ। त्यो हामी त भुक्तभोगी हुन्छ यहाँनिर, हामीले त्यो भोगेका छौँ यहाँनिर।
अब म तपाईँलाई तपाईँकै कलेजको विषयमा जोड्न चाहन्छु। मनास्लु ओल्ड कलेज, तपाईँ अध्यक्ष हुनुहुन्छ, लगायत अरू स्कुल कलेजको पनि तपाईँ हुनुहुन्छ त्यहाँ पनि, तर मनास्लु ओल्ड कलेजले धरातल सुहाउँदो शिक्षा अहिले दिइरहेछ त?
अफकोर्स अब यस्तो हो सर, मनास्लु वर्ल्ड कलेज विशुद्ध भर्खरै मात्रै सुरुवात गरेर चलाइरहेको कलेज हो। यो हामीले प्रुफ गरिसकेको छैन। कलेजको सवालमा कुरा गर्दैछु म चाहिँ, यो चाहिँ अब विशेष गरेर +2 लेभलको कुरा गर्दैछु। कक्षा 10सम्म त हामीले प्रुफ गरिसकेको छ। मैले चाहिँ 12-15 वर्षदेखि कक्षा 10सम्म सञ्चालन गरिराखेको थियो र यहाँनिर मेरो प्रडक्ट चाहिँ अब कुन लेभलमा कहाँसम्म कसरी अगाडि बढिएको छ भन्ने कुरा होइन।
के छन् उदाहरण भन्नुहोस् त तपाईँले आफ्नो प्रोडक्टको बारेमा।
प्रडक्ट त अफकोर्स हाम्रो प्रडक्ट जस्तै जति पनि अब कक्षा 10सम्म चाहिँ अब थियो, त्योभन्दा अगाडि एसई पास गरेर एसएलसी पास गरेर अब चाहिँ अब गएका त्यहाँका चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ राम्रै ठाउँमा चाहिँ अब प्लेटफर्म पाएको छ। कोही राम्रो राम्रो चाहिँ अब मेडिकल लाइनतिर चाहिँ अब पढिराखेको छ अहिले, कोही इन्जिनियरिङ गर्दैछ, कसैले चाहिँ अब त्यो ठाउँमा चाहिँ जब पनि पाइसकेको छ होइन। भलै अब त्यस पश्चात तत्पश्चात तपाईँको चाहिँ नि अब ती अब ह्युमन रिसोर्सले चाहिँ अब रोक्नको लागि सरकारले त्यो प्लान र पोलिसी ल्याएन होला, अब के ब्रेन ड्रेन भयो होला, त्यो त हाम्रो चाहिँ अब जिम्मा होइन, त्यो त राज्यले पनि त के गर्नु पर्थ्यो होइन र होइन। तथापि सबै चिज राज्यले गर्नुपर्छ भन्ने कुरा होइन। त्यसैले गर्दाखेरि सरको कुरा मनास्लु वर्ल्ड कलेजले के माटो सुहाउँदो शिक्षा दिएको छ भन्ने सवालमा हामीले माटो सुहाउँदो शिक्षा हामीले दिएको छौँ सर, दिइराखेको छौँ।
छ, हो, तपाईँ दाबी हो
त्यो मेरो दाबी होइन, त्यो यदि त्यो किसिमको शिक्षा चाहिँ अब नदिएको भए हामीले त्यो किसिमको चाहिँ अब एडभोकेसी सँगसँगै तपाईँको त्यो साँच्चीकै मान्छेलाई हरेक विद्यार्थी र अभिभावकलाई फिल हुने गरी चाहिँ फेरि त्यो किसिमको चाहिँ शिक्षा चाहिँ हामीले चाहिँ अब इम्पार्ट गर्न नखोजेको भए सायद तपाईँको यस्तो कठिन समय पनि अहिले कक्षा 11 मात्रै 400-500 जना विद्यार्थी चाहिँ इनरोलमेन्ट हुनुपर्ने कारण त छँदैछ नि होइन। हामीले त्यो कक्षा 11 भनेको पढ्ने भने के हो, 15-16 वर्ष।
यो त तपाईँको अमूर्त कुरा भयो। म तपाईँलाई के सोध्न चाहन्छु भने विद्यार्थी र अभिभावकलाई गुणस्तरीय शिक्षा अभियानमा तपाईँले जुन जोड्नु भएको भनेर जुन भन्नुभयो नि तपाईँले, कसरी चाहिँ जोड्नुभयो त?
अब विद्यार्थी र अभिभावकलाई जोड्ने कुरामा हामीले अब कसरी जोड्ने भन्ने सवालमा जस्तै मैले के भनिराखेको छु भन्दाखेरि जस्तै विद्यार्थीलाई जुन किसिमको इन्भाइरोमेन्ट हामीले दिनुपर्ने थियो, विद्यार्थीको एउटा एक्सपेक्टेसन हुन्छ सर तपाईँको, त्यो उसको आफ्नो एक्सपेक्टेसन अनुसारको हामीले चाहिँ अब चाहिँ कस्तो, अबको शिक्षा भनेको कस्तो हुनु पर्यो भन्दाखेरि हामीले यही कुरा भनिराखेको छ कि जस्तै सरलाई चाहिँ यहाँनिर खान मन लागेको छ मोमो, अब मलाई चाहिँ चाउमिन, तपाईँको इच्छा के हो, मैले तपाईँको इच्छा नबुझिकन चाहिँ जबरजस्त म चाहिँ तपाईँले चाहिँ चाउमिन खुवाइराखेको थिएँ कि सर। तर मनास्लु वर्ल्ड कलेजले त्यो गरेको छैन कि, छैन, त्यो कन्फर्मै हो, ग्यारेन्टी हो।
त्यो गरेको छैन,
Because of that reason, त्यही कारणले अब हामीले त्यो सिपसँग जोडेर चाहिँ भनिराखेको छौँ।
के छ त कारण, के हो भन्नुहोस्?
जस्तै
तपाईँहरूको कलेजमा मान्छेले पढ्यो भनेदेखि ऊ चाहिँ रोजगारयुक्त बन्न सक्छ, उद्यमी बन्न सक्छ
एकदम हामीले भनेका छौँ हाम्रा बन्न सक्छ, बनाउँछ सर तपाईँ।
भनेर मात्रै भएन, बन्न सक्छ सक्दैन?
हामीले त्यही भएर अहिले हाम्रो चाहिँ जस्तै सरकारले तोकेको पाठ्यक्रमको पढाइ सँगसँगै हामीले अन्य सिपसँग सम्बन्ध राख्ने ट्रेनिङहरू हामीले के भन्छ प्यारलली चाहिँ लगिराखेका छौँ, जसले गर्दाखेरि चाहिँ भोलि त्यस्तो ट्रेनिङ भन्नाले यस्तो हो सर, जस्तै तपाईँको चाहिँ कोही चाहिँ अब वेबसाइट डिजाइनमा चाहिँ अब इन्ट्रेस्ट होला, कोही फोटोग्राफीमा चाहिँ अब इन्ट्रेस्ट होला, कोही चाहिँ तपाईँको चाहिँ अब इभन टेलरिङ, कोही मान्छे चाहिँ अब जस्तै यो टेलरिङ त एउटा पेसाको रूपमा विकास भएको छैन होइन र, कुनै समय यो अब कुनै एउटा समुदायले गर्ने भन्ने किसिमको थियो भने अहिले त टेलरिङ गर्ने त पनि त्यो एउटा पेसाको रूपमा विकास भएको छ।
वर्षमा कतिवटा ट्रेनिङ गर्नुहुन्छ?
हिजोको दिनमा एक्टिङको लागि कहाँ चाहिँ कलेज युनिभर्सिटी थियो होइन र, हिजोको दिनमा होटल म्यानेजमेन्ट पढ्नको लागि अथवा यो चाहिँ होटल लाइनमा पढ्नको लागि चाहिँ कहाँ चाहिँ स्कुल र कलेज त्यहाँनिर कहाँ थियो र। हामीले चाहिँ यहाँनिर भोकेसनल चाहिँ एजुकेसन चाहिँ हामीले यो हाम्रो चाहिँ अब त्यो जुन एउटा तोकिएको छ हाम्रो चाहिँ अब फर्स्ट सेकेन्ड थर्ड गरेर हामीले चाहिँ पाँचौँ छैटौँ घन्टीसम्म जुन पढाइ हुन्छ त्यो सँगसँगै अन्य चिजहरू पनि हामीले चाहिँ सँगसँगै लगिराखेको छौँ। त्यसैले हामीले के भनिराखेको छौँ भने मनासलु वर्ल्ड कलेजमा पढेका कुनै पनि विद्यार्थी भाइ बहिनीहरू त्यहाँनिर 11 12 एउटा लेभल पार गरिसके पछाडि यदि त्यहाँनिर पढेका कुनै पनि विद्यार्थी भाइ बहिनीहरू हामी चाहिँ जब गर्न चाहिँ इच्छुक छौँ भन्दाखेरि जब चाहिँ ग्यारेन्टीको साथ चाहिँ अब पाउँछौँ, दिन्छौँ भनेर भनिराखेको छौँ। यो त्यतिकै भनिराखेको छैनौँ कि
शिक्षित बेरोजगार तपाईँले राख्नुहुन्न,
शिक्षित बेरोजगार थियो त्यो त अब हामीले त्यो एकदम प्रतिबद्धता हामी काम पनि गरेर देखाउँछ त्यो त।
यो प्रतिबद्धता हो नि तपाईँको होइन? भोलि कोही चाहिँ मनासलु वर्ल्ड कलेजमा पढेर चाहिँ म बेरोजगार भएर बसेँ भनेर कसैले भन्यो भने के हुन्छ?
अब यस्तो हो सर, अब हामीले जुन किसिमले ग्रुमिङ गरेर राखेको छौँ होइन र, होइन अब तपाईँको चाहिँ नि कोही मान्छे
कसैले त्यसो भन्यो भने तपाईँले त्यसलाई नै रोजगारी दिनुहुन्छ होइन?
कथम कदाचित तपाईँको चाहिँ नि म जबै गर्दैन भन्छ भने त्यसलाई चाहिँ जबरजस्ती ल तपाईँले चाहिँ जब गर्नु पऱ्यो भन्न त मिलेन होइन र।
कुनै न कुनै इन्ट्रेस्ट त हुन्छ, नत्र किन पढ्छ मान्छे होइन?
तर मैले भन्दाखेरि चाहिँ कुनै पनि विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ इच्छुक म चाहिँ सर मलाई जागिर चाहियो भन्दाखेरि चाहिँ फेरि त्यो चाहिँ हामीले दिने भन्दा पनि उसले पाएका ती सबै चाहिँ फेरि ज्ञान, ती सबै चाहिँ त के भन्छ सिपले गर्दाखेरि चाहिँ फेरि कुनै पनि रोजगारदाताहरूले चाहिँ फेरि त्यहाँको प्रडक्टले चाहिँ फेरि इजिली चाहिँ के भन्छ फेरि एक्सेप्ट गर्नको लागि त्यो किसिमको चाहिँ म्यान पावर चाहिँ हामी तयार गर्छौँ भन्न खोजेँ मैले चाहिँ।
तपाईँहरू केन्द्रित हुनुहुन्छ यो रोजगारी दिने हो कि उद्यमशील बनाउने हो कि कस्तो किसिमको प्रोडक्ट तपाईँहरूले उत्पादन गर्नुहुन्छ?
यस सरको पोइन्ट हेरेर हाम्रो कलेजको स्लोगान रहेको छ a home for future leaders. भनेको तात्पर्य के भन्दाखेरि भोलिका हामीले चाहिँ कम्तीको पनि 10 वर्ष, 5 देखि 10 वर्षको प्रक्षेपण गरेर चाहिँ हिँडिराखेका छौँ। अब 5 वर्षमा मनासलु वर्ल्ड कलेजका प्रडक्टहरू चाहिँ कुन कुन ठाउँमा चाहिँ हामी देख्न चाहन्छौँ र आफ्टर 10 इयर्स भन्दाखेरि हाम्रो चाहिँ a home for future leaders भनेको के भन्दाखेरि अघि मैले रोजगारको कुरा गरियो, रोजगार भन्दा पनि अझ हामी त तपाईँको चाहिँ अन्टरप्रेनरको कुरा गरिराखेको छौँ यहाँनिर होइन।
कुन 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 ठाउँमा देखिन्छ?
हाम्रा कलेजमा अध्ययन गरेका विद्यार्थीहरू चाहिँ विशुद्ध चाहिँ जागिर खानका लागि मात्र भन्दा पनि तपाईँ चाहिँ आफै चाहिँ यहाँनिर अन्टरप्रेनरसिपको चाहिँ डेभलपमेन्टको विकास चाहिँ हामी चाहिँ गराउने किसिमले चाहिँ हामी लागिरहेको छौँ। त्यो भनेको तपाईँ चाहिँ हामीले चाहिँ हरेक सेक्टरमा चाहिँ के भन्छ आफैले चाहिँ अब चाहिँ लिडरसिप गरेका जस्तै चाहे त्यो एनजिओ आइएनजिओ होस् अथवा कुनै पनि एग्रिकल्चर सेक्टरमा होस् अथवा कुनै पनि सेक्टरमा चाहिँ लिडरसिपमा पुग्ने खालका चाहिँ म्यान पावर प्रडक्ट गर्ने प्रड्युस गर्ने किसिमले चाहिँ हामीले चाहिँ अब त्यो किसिमको स्कुलिङ चाहिँ हामीले दिइराखेका छौँ।
कुनै क्षेत्र छोड्नुहुन्न।
कुनै पनि होइन त्यो त सर यस्तो हुने त्यो डाइभर्स अहिले यति धेरै डाइभर्स फिल्ड छ कि एउटै मात्र भन्न सक्दै सक्दैन कि कुनै सपोज मैले एक भेरी सिम्पल कुरा जस्तै हामीले चाहिँ एउटा फुटबलमा राम्रो ब्रान्डिङ भइराखेको छ होइन, कोही चाहिँ फुटबल खेल्ने मात्र होइन, फुटबलको चाहिँ म एकाडेमी खोल्ला होइन, कोही चाहिँ क्लब खोल्ला होइन र त्यसको लिडरसिप लिन सक्ने चाहिँ म्यान पावर चाहिँ मनासलु वर्ल्ड कलेजबाट चाहिँ अब हामीले चाहिँ प्रड्युस गर्न सक्यो भने त्यो त हाम्रो चाहिँ सक्सेस हुने भनेर होइन र।
हो,
त्यही हो हामीले भनेको यो चाहिँ इक्जाम्पल मात्र हो।
तपाईँहरूको फोकस भनेको अतिरिक्त क्रियाकलापमा छ,
अतिरिक्त क्रिया मैले अतिरिक्त भन्न यो मैले अतिरिक्त भन्न छोडेको मैले सर 7, 8, 10 वर्ष भइसक्यो। यो अतिरिक्त कसरी भइसक्यो तपाईँको?
किन होला?
अतिरिक्त होइन, यो त कम्पलसरी भनिरहेको छु मैले चाहिँ एडभोकेसी गरेको कुरा चाहिँ यो जुन चिजले हाम्रो जीवन आफ्नो खुट्टामा आफै उभिन सक्ने किसिमले चाहिँ सिप र शिक्षा त्यहाँ दिइराखिन्छ, यो कसरी अतिरिक्त भयो? यो अतिरिक्त भनेको एक्स्ट्रा हो कि एक्स्ट्रा भनेको एक्स्ट्राको मैले बुझेको चाहिँ अब
अब यसको परिभाषा नै चेन्ज गरेर आवश्यकीय शिक्षा भन्नु पर्यो यसलाई।
होइन, यो एक्स्ट्रा भनेको यो त लिए पनि भयो नलिए पनि भन्ने किसिमको थियो कि सर। मेरो स्कुलदेखि नै तपाईँको सानो सानोदेखि नै तपाईँको चाहिँ नि जसरी तपाईँको अन्य विज्ञानको, नेपालीको, गणितको, इङ्ग्लिसको, सामाजिक विषयको चाहिँ पढाइ हुन्छ, त्यसै गरी यहाँनिर मेरो योगा हुन्छ डेली, तपाईँको चाहिँ के भन्छ भने सिङ्गिङ हुन्छ, डान्सिङ हुन्छ, आर्ट एन्ड क्राफ्ट हुन्छ, तपाईँको चाहिँ अब ड्रइङ हुन्छ, ह्यान्ड राइटिङ हुन्छ। तपाईँको चाहिँ जुन चिज चाहिँ सिपसँग सम्बन्ध राख्दछ कि जुन चिज चाहिँ सिपसँग सम्बन्ध राख्छ, जसले भोलिको दिनमा त्यो चिजबाट चाहिँ भोलिका दिनमा आफू स्थापित हुन सक्दछ भने त्यो चिज कसरी अतिरिक्त भयो?
तपाईँ कलेज बाहिर कोही आफ्नो पहुँच नपुगेर त्यहाँ चाहिँ पुग्न सकेन अथवा उसलाई चाहिँ आर्थिक कारणले समस्या परेर तपाईँ कलेजमा छिर्न सक्ने अवस्था रहेन भने त्यस्तोलाई के गर्न सक्नुहुन्छ?
मनासलु वर्ल्ड कलेज यो कलेज 11 12 को भयो, ब्याचलरमा बिबिए छ र नर्सरीदेखि कक्षा 10सम्म अब चाहिँ प्र्याक्सिस इन्टरनेसनल एकाडेमी रहेको छ। म आबद्ध रहेका कुनै पनि संस्थामा र स्पेसली म मनासलु वर्ल्ड कलेजकै बारेमा भनौँ अथवा प्र्याक्सिस इन्टरनेसनल एकाडेमीको बारेमा, जुनसुकै संस्थाको बारेमा कुरा गरे तापनि कुनै पनि विद्यार्थी अथवा अभिभावक चाहिँ सर म चाहिँ मेरो नानी बाबु चाहिँ तपाईँको चाहिँ अब यो शैक्षिक संस्थामा चाहिँ पढाउन चाहन्छु तर मैले चाहिँ अफोर्ड गर्न सकिँदैन भने चाहिँ यहाँनिर हामीले जेन्युनली लोजिकल रिजनसहितको उहाँहरूले चाहिँ पेस गरेको खण्डमा पैसा नभएको कारणले गर्दाखेरि हाम्रो शैक्षिक संस्थामा पढ्न नपाउने भन्ने कुरा हुँदैन र हामीले त्यो दिइराखेको पनि छ। यहाँनिर हामीले आवश्यक पर्दाखेरि उहाँहरूले चाहिँ एकदम जस्तै स्कलरसिप भनेको के हो, छात्रवृत्ति भनेको के हो, पैसा भनेको के हो, बेसिकली तपाईँको किन फीलाई मात्रै भन्ने गरेका छौँ हामी। फीको मात्र होइन, कुनै पनि प्यारेन्ट्सले चाहिँ एकदम जेन्युनली चाहिँ यो कारणले मैले चाहिँ अब यहाँ चाहिँ पढाउन चाहेको तर मैले अफोर्ड गर्न सक्दैन भन्दाखेरि हामीले ड्रेसदेखि लिएर बुक्सदेखि लिएर स्टेसनदेखि सबै चिज हामी दिइराखेका छौँ। फेरि अब यसमा चाहिँ फेरि अब लजिङ फुडिङ चाहिँ होइन है सर, फेरि होइन लजिङ फुडिङ चाहिँ हामी अब त्यो हामीसँग अहिले तत्काल हामीसँग अहिले होस्टेलको व्यवस्था छैन। भोलिको दिनमा त्यो किसिमको चाहिँ त्यो एकदम पोरेस्ट लेभलको चाहिँ अभिभावकका नानी बाबुहरू चाहिँ जोडिन चाहेको खण्डमा एकदम पढ्न मन लागेको तर यहाँनिर चाहिँ हामीले चाहिँ अफोर्ड गर्न सकिँदैन,
त्यो चाहिँ परिस्थितिले नसकेलाई चाहिँ गर्नुहुन्छ तपाईँ।
एकदम त्यो एकदम भइराखेको छ, यो चाहिँ भइराखेको
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँलाई म अब शिक्षाको विशेष त तपाईँले अघि भन्नुभयो हाम्रो व्यावहारिक शिक्षा, नेपालको सम्पूर्ण शिक्षालाई व्यावहारिक बनाउनुपर्छ। हामी मनासलु कलेज मात्रै नरहौँ, देशका सम्पूर्ण शिक्षा पर्यो छौँ
देशको सबै बनाउनु पर्यो, त्यो अभियानमा हामी छौँ, त्यसको नेतृत्व मनासलु वर्ल्ड कलेजले लिन्छ।
लिन्छ। भन्नुहोस् अब कस्तो शिक्षा हो त व्यावहारिक? जस्तो अहिले हामीले पढाइरहेको शिक्षा जुन छ नि पद्धति, यसलाई चाहिँ कसरी परिवर्तन गर्ने?
अब यस्तो सर, यहाँ अब हामी एकदम टाइमको बाउन्ड्रीमा छौँ। जस्तै अब हामीले राम्रो चिजले जहिले पनि लिनुपर्छ कि मैले एउटा इक्जाम्पल, भेरी सिम्पल इक्जाम्पल मैले दिन चाहेँ र जापानमा त्यहाँनिर कक्षा 3 मा पढ्ने बच्चा जुन कक्षा कोठामा चाहिँ त्यो कक्षा कोठाको चाहिँ तपाईँ चाहिँ फ्यान बिग्रिएको खण्डमा चाहिँ अब त्यहाँ कक्षा 3 मा पढ्ने नै बच्चाले चाहिँ त्यो चाहिँ फ्यान चाहिँ त्यहाँ चाहिँ बनाउँछ कि सर। इनकेस त्यहाँ वरिपरि सबै त्यहाँ चाहिँ एउटा माइक्रोफोन अथवा समथिङ के बिग्रियो भने त्यो चिज चाहिँ त्यहाँको विद्यार्थीले आफूले मेन्टेन गर्न सक्छौँ कि त्यो किसिमको स्कुलिङ त्यहाँनिर भोकेसनल एजुकेसन त्यहाँ दिइराखेको छ कि। तर सर भेरी सिम्पल कुरा सर, हाम्रो कक्षा कोठामा एउटा इलेक्ट्रिसिटीको त्यहाँ तार मात्रै चाहिँ बिग्रिएको छ भने इलेक्ट्रिसियन हामी बोलाउनु पर्ने हुन्छ कि।
हुन्छ,
त्यस कारणले हाम्रो एजुकेसन त्यहाँ फेलियर भइराखेको छ कि, किनकि अझ पनि घोकन्ते रटन्ते र तपाईँको सैद्धान्तिक शिक्षालाई मात्रै बढी बढुवा दिइराखेको छौँ। तसर्थ अबको शिक्षा यस्तो हुनुपर्छ कि तपाईँको हामीसँग यति डाइभर्स फिल्ड छ कि तपाईँको अहिले धेरै चिजको एउटा चाहिँ प्रोफेसनलिजमको चाहिँ तपाईँको चाहिँ अब स्पेसिफिक भएर गएको छ भने हामीले जस्तै त्यो बच्चाको इन्ट्रेस्ट अनुसारको त्यसलाई चाहिँ त्यो अनुसारको त्यसले ग्रुमिङ गर्दै लगिएको खण्डमा व्यवहारिक शिक्षा र
उसले शिक्षा पनि लिँदै गर्छ, काम पनि सँगसँगै अगाडि बढाउँदै जान्छ।
बढाउनु हो। त्यही नै हो त। अहिले पनि छ नि सर, यस्ता धेरै नेपालमा चाहिँ मास्टर डिग्री गरेका हिजोको दिनमा मसँगै तपाईँ चाहिँ अङ्ग्रेजी विषयमा चाहिँ मास्टर डिग्री गरेका साथीभाइहरू अहिले पनि धेरै चाहिँ 55 डिग्री चाहिँ अब तपाईँ चाहिँ अब को घाममा चाहिँ अब यो उसमा चाहिँ खाडी मुलुकमा काम गरेको बाध्यतामा स्थिति छन्, आफ्नो सर्टिफिकेट चाहिँ दराजमा राखेर हिँडेर त्यो उहाँहरूको रहर होइन नि त हिँडेर, रहर होइन नि त हिँडेर।
हो, त्यो बाध्यता।
किन भन्दाखेरि उहाँहरूले पाउनुभएको शिक्षा चाहिँ कम्प्लिटली थियोरिटिकल एजुकेसन हो कि सर। त्यस कारणले म विगत 15 वर्षदेखि शिक्षा क्षेत्रमा लागेको र अहिले मेरो कन्क्लुजन के भन्दाखेरि जस्तै अहिले मनासलु वर्ल्ड कलेजले पनि यति छोटो समयमा 11 क्लासमा मात्र चाहिँ 400-500 जना विद्यार्थी भर्ना गर्न सक्नु, यो 400-500 जना विद्यार्थी चाहिँ हामीले विद्यार्थीलाई चाहिँ चक्लेट दिएर अनि प्यारेन्ट्सले अर्को उल्टो पैसा दिएर ल्याएर एडमिसन गरायो होइन कि उहाँहरू साँच्चीकै यहाँनिर यो कलेजको मिसन भिजन यो चाहिँ बोल्ने होइन कि एक्सनमा जाने, एक्सन ओरिएन्टेड कलेज रहेछ र एक्सन ओरिएन्टेड टिम रहेछ तपाईँको।
विद्यालयले राम्रो गर्यो भने आफै प्रचार हुन्छ।
यो चाहिँ एकदम यङ चाहिँ अब माइन्डेड चाहिँ अब लिडरहरूले चाहिँ यो चाहिँ स्कुल कलेज चाहिँ रन गरेको रहेछ भन्ने किसिमको उहाँहरूको चाहिँ भान भयो। त्यस कारणले उहाँहरूले चोइस गर्नुभएको त हो नि र। त्यतिकै यो गफले मात्र को आउँछ? अब यो मान्छेलाई यहाँ गफ गर्ने मान्छेलाई कसले यहाँ पत्याउनु वाला छैन सर। अब जो मान्छेले काम गर्छ त्यो मान्छेलाई अब विश्वास गर्छन्। हामी काम गर्ने मान्छे सर, हामी फिल्डमा खटेर म कक्षा नर्सरीदेखि पढाउँदै तपाईँको नर्सरीदेखि लिएर तपाईँको प्राइमरी सेकेन्डरी पढाउँदै तपाईँको चाहिँ नि टिचर हुँदै तपाईँको अनि कोअर्डिनेटर हुँदै इन्चार्ज हुँदै तपाईँको के अरे भाइस प्रिन्सिपल हुँदै म प्रिन्सिपल हुँदै म कलेजको चेयरम्यानसम्म आएको मान्छे। म एकैचोटि म लगानी गरेर म चेयरम्यान प्रिन्सिपल बनेको मान्छे होइन, किनकि म त ग्रास रुटमा टिचरको प्रब्लम के हो थाहा छ मलाई, त्यो सानो सानो नानी बाबुको प्रब्लम के हो थाहा छ मलाई, ती विद्यार्थीको चाहिँ अब टिनेजको विद्यार्थी, टिनेजको चाहिँ अब तिनीहरूको चाहिँ प्रब्लम के हो, उनीहरू के चाहन्छ, उनीहरू कस्तो इन्ट्रेस्ट राख्दछ भन्ने कुरो मलाई थाहा छ। भनिसके पछाडि मतलब के भन्दाखेरि मैले जे जे गरिराखेको छु अहिले हामीले हाम्रो संस्थाले टिमले जे गरिराखेको छ त्यो चाहिँ हाम्रो एउटा के भन्छ एउटा रिसर्च बेसमा काम गरिरहेको छ। अबको स्कुलिङ यस्तो चाहिन्छ, अबको एजुकेसन सिस्टम यस्तो भयो भने यो किसिमले चाहिँ लान सकेको खण्डमा त्यसले चाहिँ अब मार्केट लिन्छ भन्ने किसिमको अब हाम्रो conclusion.
तपाईँहरू नेपालकै नमुना कलेज बन्नुहोस्, यसमा हाम्रो शुभकामना छ।
Thank you so much sir, thank you so much.
तपाईँलाई अब अन्तिम प्रश्न एकदम छोटोमा दिनु होला, सामुदायिक विद्यालयप्रति तपाईँको धारणा के हो?
Okay sir. सामुदायिक विद्यालयप्रति हाम्रो जहिले पनि सम्मान हो सर। सामुदायिक विद्यालयप्रति जुन किसिमको सम्मान रहेको छ, किनकि म पनि एउटा सामुदायिक विद्यालयको चाहिँ एउटा प्रडक्ट हो नि भनेर होइन, उहाँहरूसँग हाम्रो कुनै पनि किसिमको चाहिँ के भन्छ प्रतिस्पर्धा पनि छैन, के पनि छैन। उहाँहरू आफ्नो किसिमले काम गरिरहनु भएको छ, हामी आफ्नो किसिमले काम गरिरहेको छौँ। तथापि कहीँ कतै अब दोषारोपणहरू होला, त्यो आफ्नो ठाउँमा छ। तर हामी जहिले पनि म त्यही थालमा चाहिँ खाएर आएको मान्छेलाई मैले सामुदायिक विद्यालयले गाली गरेर हुन्छ होइन र,
शिक्षा क्षेत्रमा भएको अहिलेको अस्वस्थ प्रतिस्पर्धा पनि हट्नु पर्यो, होइन त?
त्यो त हट्नुपर्छ सर होइन। अनफेयर कम्पिटिसन अफकोर्स छन्, अनहेल्दी कम्पिटिसन छन्, हामीभित्रै होला। त्यसैले मैले भन्ने गरेको छु, यदि हामी निजी शैक्षिक संस्थाहरू बन्द कुनै कारणले हुन्छ भने अरू कुनै कारणले होइन, हामीभित्रको अनहेल्दी कम्पिटिसनले हो सर। यो मैले डिक्लेयर गरेको छु। त्यो कसैले बन्द गर्नै पर्दैन कि तपाईँको आफ्नो संस्था राम्रो बनाउनुहोस् न, न त राज्यले बन्द गराउन सक्छ, न त अरू कसैले बन्द गर्न सक्छ। जब अर्काको खुट्टा तान्न खोज्नुहुन्छ, तपाईँको अर्काको खुट्टा तान्नको लागि हिँड्छ नि, त्यसपछि त्यो मान्छे डाउनफलमा गयो भनेर बुझी हुन्छ। त्यही नै हो।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, thank you so much sir.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपालको शिक्षा क्षेत्रमा गर्नुपर्ने सुधार साँच्चै नै भन्ने हो भने व्यावहारिक शिक्षा दिन सक्यो भने देशको समृद्धि चाँडै कायम हुन सक्ने आजको निष्कर्ष रह्यो। आजको लागि सन्दर्भ यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।